दशाले घेरेको रहेछ मलाई। म त्यस्तो गरेर मान्छे हो म।
दशाले घेरेर फर्किन्छ नि त दिदी, एक दिन फर्किन्छ नि त।
म सरी भन्न गएँ कि फेरि बहिनी, म सरी, ल मैले सरी भएँ, अब सरी भने पछाडि मलाई ठोक्दैनन् होला भनेर म सरी भन्न गएँ कि, अनि मलाई खुसी, म खुसी भयो कि फेरि, ल हेर है, म खुसी भयो कि ए अब मलाई
सरी भन्नु नि तपाईँले, सरी भन्नु नि गल्ती भयो क्या दिदी यसलाई।
म सरी भयो भने म खुसी भएर 5-7 हजारको रक्सी ल्याएर माछा बजार खुवाउने मान्छे म। ए आमा घिन्टाङ।
अँ ताङ ताङ दिदी ताङ, उतार्नु ताङ। अनि
म सरी भन्न
हेलो एमआर
बिचरा
गएँ कि, सरी भन्न गएँ कि फेरि, म सरी भन्न गएँ कि फेरि, ल
के अरे एमआर डोना।
हजुर हजुर, नमस्ते सबैलाई।
भयो भयो, सरी भयो, जे भयो भयो भन्न गएँ कि म फेरि।
नमस्ते, के छ मिस्टर डोना?
तपाईँ जानु नि गल्ती भयो क्या दिदी।
पसल बन्द गर्ने बेला भएन।
म फेरि घरै गएँ कि त नि फेरि सरी, अब जे हुनु भइहाल्यो, अब म तैँले हिँडेको बाटोमा हिँड्छु भयो भनेर अब मलाई माफ गरिदिए भनेर माफ गरिदिएको त 5-7 हजार रक्सी माछा खुवाएको त घिन्ताङ बचाएँ।
बिचरा मिना दिदीलाई त यता पनि नचाह्यो उता पनि नचाह्यो।
घिन्ताङै बचाएँ नि।
बाबा खै आज रे, आज बाबा खै रे, बाबा अफिस। ओइ रुचि माथि जा, माथि जा।
ए बाबा त अफिस गएछन्। बाबा चाहियो अब, बाबा आउँछन्, भात खान लाग्छन्, अब ड्युटीबाट ठ्याक्कै भात खाने बेला भइछ, भात खान लाग्छन्। ड्युटी हो क्या बाबाको 6 बजेदेखि त घिन्ताङ।
ओ मिस्टर डोना, हेलो मेरो एमआर डोना,
तर म त्यही भएर त सबैले
ए हजुर, भन्नुहोस् त, के सेवा गरौँ?
तर के म तर डोना सिस्टर होइन, तर
कहाँ जानुभएको तपाईँ यत्रो घन्टा?
म काममा थिएँ हजुर।
अनि तर मलाई के लाग्यो भने नि, हुन त मैले गल्ती गरेको, मैले गल्तीलाई महसुस गर्छु होइन, त्यो गल्ती मैले गरेकै हो, तर गल्ती गरेर समेटेर बसेकी छैन होइन, छोडेर बसेको छु। तर चाहिँ जे होस् 3 करोड नेपाली भन्दा पनि लगभग 1 लाख कति फलोवर्स हुनुहुन्छ, उहाँहरूको मन चाहिँ जितेरै बसेको छु कि अहिलेसम्म चाहिँ। किन गल्तीलाई गल्ती स्वीकारेर बसेको छु कि सिस्टर्स, कसम बहिनी मैले होइन, गल्तीलाई गल्ती हो भनेको छु, गल्ती गरेकै हो मैले, गल्ती म स्वीकार्छु पनि जहाँ गए पनि, तर चाहिँ होइन, तर जितेर बसेको छु के, अरू जस्तो गरेर सोरुङ चाहिँ खनिनँ के मैले चाहिँ, गरिनँ के।
अब भन्नु
धन्न मैले त्यो के अरे अझ भेटेर अझ होइन यसो गरेर के भेटेर अझ उहाँहरूसँग सल्लाह गर, यसो गर, किन भेट्ने म सल्लाह गरेर किन त्यो बिग्रेको घरलाई बताउँ, भत्काउन पार्ने थियो भनेर मैले गरेँ। आखिरीमा हुँदा हुँदा मलाई कहाँ कहाँ को कोसँग मलाई जपे, अहिले हुँदा हुँदा त्यही उसले थर्ड पर्सनले नाम नलिउँ, थर्ड पर्सनले पनि कति भनी, उसैले हो उसैले हो भन्दा कति भनी, उसले भन्दैन, हामी सुन्दैनौँ। म यहाँ बस्ने मात्रै भन्ने मात्रै हो, मैले 50 जनाको लाइभ खोलेर बसे पनि म 50 जनाको लाइभ सुन्छु के, आउँछ के मलाई, कसले के भनिरहेछ, कसले के भनिरहेछ, कसको के भनिरहेछ, कसको के, सबै कुरा सुन्छु मैले।
तपाईँले सुन्नै पर्दैन, तपाईँलाई रेकर्ड पठाइहाल्छ नि जसले पनि।
अनि मलाई माया गर्ने मान्छे हुन्न नि त दिदी बहिनी, कति छन् नि दिदी बहिनीहरूले मलाई माया मानेको भए मलाई अनि के गर्ने, मलाई पैसा पठाएका दिदी बहिनीहरूलाई चाहिँ पैसा नपठाऊ, त्यसका आफन्तहरूले बुझाउँछन्, त्यहाँ पैसा पठाएर दुनियाँ त्यही त्यसैलाई सक्छ, त्यसैलाई गर्छ, त्यसैलाई खुवाउँछ, नपठाऊ भनेर पठाएको म्यासेज धरी छ के मलाई तिलानीले। तर म भन्दिनँ नि बहिनी, कसम भन्दिनँ म भन्दै भन्दिनँ।
नभन्नु दिदी, मनमै राख्नु दिदी।
अनि किन भन्नु, तिलानीले तिलानीले चाहिँ ओ यसलाई त किन पैसा पठाउनु पर्यो र, यसले त फलानालाई ल्याएर खुवाउँछ भनेर, फलानालाई ल्याएर खुवाउँछ, हिँडाउँछ, फलानासँग खनाउँछ भनेर लेखेको म्यासेज धरी मसँग छ क्या तिलानीले गरेको, बुझ्नुभयो नि। तर पनि म किनभने एउटा सम्बन्ध निभाउँछु, मैले भोइ भनिसके पछाडि कोही त खोज्ने हो रानी, अब चुप लाग, अब त मेरै हो, कसले क्यार्छ र, ल ल हो अब त हो भाइ। अस्ति त लपक्कै सिन्दुर लगाइकिम, जे भने सिन्दुर लगाएको हो भाइ, फेमस भएको के अरे, अरूको फोटो हालेको भए नि हुन्छ नि फेरि, ए भगवान् परमात्मा, अनि मलाई फलानासँग बसी ढिस्कासँग बसी दुनियाँको पोइ खोस्वाई दुनियाँको वर टिकटक बनाउने कि फेरि, ए भगवान् म कसो गर्ने हो र रे बाबा, लु त मेरो गतिलो थियो त म गएँ है, अब बोल्दिनँ है, मलाई मार्छन् फेरि।
ए भयो, अब चुप लाग्नु र त्यहाँ
हो मलाई त फेरि यस्तो के बहिनी, मलाई यिनीहरूले चुप लाग भन्नु त म चुप लाग्नु पर्छ, किनकि यिनीहरूले मलाई यति, म टिकटकका दिदी बहिनीहरूले मलाई यति विधि गरेका छन् कि बहिनी होइन, मलाई यहाँसम्म ल्याउनु उनीहरूको हात ठुलो छ, त्यही भएर म चुप लाग भन्ने बित्तिकै म चुप्प लाउँछु, बोल भन्ने बित्तिकै म बोल्छु साथीहरू।
अब नबोल्नु दिदी,
अब गएँ फेरि।
धेरै बोल्नुहुन्न।
हो बोल्नुहुन्न, अब बोल्नुहुन्न बोल्नुहुन्न भन्दै आज बोलिसकिहाल्यो। अब हेरौँ न, अब के आउँछ साथीहरू? रेकर्ड चाहिँ दरैसँग गरिदिनु है। आज डोनाले यसरी बस्यो भनेर रेकर्ड हानिदिनु। मलाई नचल।
रानी सिस कहाँ हराएको?
अब अझै पनि कति कुराहरू छ हामी बिचको प्राइभेसी, म तिमीहरूको मात्रै होइन, मैले बोलेको पनि निकाल्छु। म त तिमीहरू जस्तो म मान्छेलाई जङ्गली जनावरको नाम लिएर पनि बोल्दिनँ। मैले बोलेको कुरालाई मैले यसले यो भन्यो, यसरी बोलेकै हो भनेर म देखाउँछु। अब चुपो लागि बस्ने भए बस। अब बाँकी अर्को पार्ट 2 पनि ल्याउने भयो भने आऊ, सोसियलमा आऊ, तिमीहरू भोग, म पनि भोग्छु। तिमीहरूले जति भोग्छौ म पनि त्यति भोग्छु। तिमीहरूको सोसल साइडमा धेरै जाला, तिमीहरू कस्तो भने आफ्नो शरीर पनि क्या तिमीहरूलाई साँच्चीकै देखाउन मिल्ने भए सबै अङ्ग भङ्ग झर्लेङ्ग पुलसुल सो गरे भए पनि चलेकै थियो होइन। त्यो म पर्दैन, किनभने म एउटा भिडियोमा पनि आउँदिनँ। मलाई लाइक नि चाहिएको होइन, मलाई कमेन्ट नि चाहिएको होइन, मलाई फलो नि चाहिएको होइन। एउटा सोसल साइट मैले चलाउने भएको भएर चाहिँ यो टिकटक होइन, तिमीहरूले बोलेको कुराहरू नपच्दाखेरि मैले औँला उठाएकै हो। हिजो मिनालाई पनि मैले औँला उठाएकै हो, आज पनि उठाउँछु र भोलि पनि उठाउँछु, सदाबहार हो होइन। उसले गल्ती गर्दैछ भने क्या, तर उसले जब एकचोटिको गल्तीलाई स्वीकारिरहेको छ भने बार बार त्यही गल्तीले घोचिरहनु त्यो म पनि मूर्ख हो, तपाईँहरू पनि मूर्ख हो है। अनि अर्को कुरा, नबोल्ने मान्छेलाई छोडिदिनुहोस् न त। म बोलेको छैन, म बोल्न चाहदिनँ भने मलाई छोडिदिनुहोस् न मेरो दुनियाँमा। ब्लक हान्ने सक्यो, तर घोच पेच आइन्दादेखि नगरिदिनु होला। तपाईँहरू जस्तै अनपढ पनि होइन, तपाईँहरू जस्तै बुझ्ने पनि छैन भन्ने जस्तो कहानीहरू नल्याउनु होला है। किनभने हिजोको दिनमा जसरी अगाडि बढेको थियो, तपाईँहरूलाई मैले साथ सपोर्ट, तपाईँहरूको र मेरो विचार मिलेको थियो कति कुराहरूमा, त्यही भएर हामी सँगै थियौँ होइन। त्यस पछाडि कति कुराहरू विचार मिलेन होला, कुरा मिलेन होला, बिचमा तपाईँहरूले गर्न खोज्नुभयो कि एउटा चिज, मैले सोचेको अर्को चिज भएन होला, म सर्लक्कै बाहिर आएँ। आजसम्म तपाईँहरूको कुरा मैले कहिले ल्याएको थिएन। तपाईँहरू जस्तो मैले क्याप्सन पनि लेखेको थिएन। चित्त बुझेन भने डाइरेक्ट भिडियो बनाइदिन्छु म बरु, तर क्याप्सन स्याप्सन लेखेको थिएन। तपाईँहरू सके मुखले बोल्ने, नसके क्याप्सन पेल्ने। तपाईँहरूलाई हिजो एउटा त्यति 100% साथी साथ दिँदा दिँदै त यो गति गर्नुहुन्छ भने तपाईँलाई चाहिँ स्वार्थी भन्न सुहाउँछ है। तपाईँलाई कन्ट्रोभर्सी चाहिएको हो र तपाईँलाई स्वार्थी भन्न सुहाउँछ। जब तपाईँलाई कसैबाट स्वार्थ, तपाईँको स्वार्थ पुरा नहुने भइसके पछाडि मिनालाई पनि सुरुमा उसको घरमा ल्याएर पर्सनल रुम दिइदिई सुताउने त तपाईँ हो नि त। पछि मिनालाई नाङ्गो झार बनाउने पनि तपाईँ नै हो। यो त बुझ्यो नि त। यसरी बुझ्दै गर्दाखेरि म बोल्न चाहिनँ भनेर म पछाडि हट्दै गर्दाखेरि आज आएर मलाई स्वार्थी भनिदिने, तपाईँसँग मेरो के स्वार्थ थियो र? तपाईँसँग छ के मैले तपाईँसँग स्वार्थ राख्नुपर्ने? यसरी बुझ्नुपर्छ क्या मान्छेले होइन। म हिजोको दिनमा एउटा गाली सुन्दाखेरि म डराउने र म रुने मान्छे थियो होइन। तपाईँहरूलाई एउटा मैले मनदेखि मानेर तपाईँहरूको र मेरो विचार मिलेर कति कुरामा विचार मिलेर सँगै हिँड्दै गर्दाखेरि यो मिनाको के अरे सपोर्टरले हरेक मान्छेको सोध्नु कि अहिले पनि हरेक मान्छेको फेक आइडी छ के मलाई गाली गर्नु बनाएको। सबैभन्दा धेरै टार्गेटमा त म परेको थिएँ नि त। यो हुँदै गर्दा तपाईँहरूको लागि त्यति बेला चाहिँ म प्यारी भएँ, त्यति बेला चाहिँ म तपाईँहरूको लागि राम्रो भएँ होइन। तपाईँहरूले म ड्युटीमा हुँदा पनि ल यहाँ त यस्तो भइराखेको छ, उहाँ उस्तो भइराखेको छ भनेर कुद्दै गर्दाखेरि चाहिँ म प्यारो भएँ। रेकर्ड म कहाँ आयो? जब आज तपाईँहरूको फेरि बिचमा स्टार्ट भयो, मैले कसैको पक्ष विपक्ष लिएर बोलिनँ। तपाईँहरूले मलाई ब्लक गर्नुभयो, म टक्सिक दुनियाँमा छिरेँ। म भनेको सिङ्गल मान्छे हो, कहिले सानो सानो भाइहरूको लाइफतिर पनि गइदिन्छु, त्यहाँ गाली गुलोज हुन्छ, टक्सिकको दुनियाँ छ, कहिले ठुलो मान्छेकोमा पनि गइदिन्छु, त्यता पनि हुन्छ। मैले सोचेँ तपाईँहरू एउटा शिक्षित परिवारको मान्छे हो, म साथी भइसकेपछि तपाईँले एउटा परिवारसँग हेर्दै गर्दा मेरो लाइफ देख्नुभयो, टक्सिक देख्नुभयो होला, चित्त बुझेन, मलाई ब्लक गर्नुभयो, म चुपो लागि बसेँ होइन। ब्लक गरेपछि त सक्यो नि त, फेरि घोचपेच किन? स्वार्थी रे, त्यो रे, यो रे, तपाईँहरूले किन? तपाईँहरू टक्सिक बिना बाँच्नै सक्नुहुन्न, तपाईँहरू कन्ट्रोभर्सी बिना बाँच्नै सक्नुहुन्न। तपाईँहरूलाई कन्ट्रोभर्सी सेलाउँदै गएपछि तपाईँहरूको भ्युज घट्छ, तपाईँहरूको भ्युवर्स घट्छ। त्यसपछि तपाईँहरूलाई टक्सिक चाहियो होइन, तपाईँहरूलाई कन्ट्रोभर्सी चाहियो होइन।
कन्ट्रोभर्सी गर्दै गर्दा पनि तपाईँहरूसँग जोसँग तपाईँहरू कन्ट्रोभर्सीमा पर्दै गर्दा तपाईँहरूलाई फाइदा हुन्छ उसँग गर्नु न। बिचरा म जस्तो त्यो फ्यान फलै नभएको, म फेसमै आउनु नचाहनेसँग टक्सी के अरे कन्ट्रोभर्सी गरेर के पाउनुहुन्छ? मलाई घोचपेच गरेर के पाउनु भयो त? यी आज यही पाउनु भयो त? तपाईँहरूले खोजेको यति नै होइन त? मान्छेलाई पनि हदभन्दा बेसी गर्नुहुन्न क्या। मैले मिनासँगको दुश्मनीमा त मैले सर्लक्कै मिनालाई कहिले पनि गलत भनिनँ, गलत भनिनँ होइन, गलत भने, गाली गरेँ, दुनियाँ गरेँ, त्यो टक्सिकदेखि निक्लिसकेपछि मैले मिनाको त कुरा कहिले काटिनँ क्या, यहीँ छ मिना भने। तपाईँहरू त मैले तपाईँहरूलाई साथ दिएर तपाईँहरूलाई सपोर्ट गरेर आएको मान्छे हो नि, तपाईँहरूलाई मैले कहिले गिडाएर बोल्थ्यो होला? केही कुरामा तपाईँहरूलाई चित्त बुझेन मलाई भन्नु सक्नुहुन्थ्यो सिधै, डोना तपाईँको यो कुरा मलाई चित्त बुझेन, हामी साथी नबनौँ है भन्नु सक्नुहुन्थ्यो नि। ब्लग हानेर व्यङ्ग्य हान्ने क्या, तपाईँहरूलाई मात्रै आउँछ व्यङ्ग्य हान्नु, हामी चाहिँ के खोया? तपाईँहरू जसरी भिडियोमा आएर नबोलेको त म मेरो इज्जतको डरले नबोलेको हो नि। मलाई डर लाग्छ, मलाई इज्जतको एकदमै डर लाग्छ, बुझ्नुभयो? नत्र म पनि त आएर तथानाम गाली गर्न सक्थेँ होला नि त, भिडियोमा आएर मलाई गाली गर्नै नआउने त भन्ने त होइन नि त। कुरा यसरी बुझ्नुपर्छ है सबैजनाले। तपाईँ हामी जो कोही सबैजना आफू आफूमा आफै राइट छौँ, तर म राम्रो छु भन्दैमा मैले अरूलाई खसाल्नु चाहिँ गलत हो क्या, बुझ्नुभयो? कति मान्छेको कुरा मिल्दैन, कति मान्छेको विचार मिल्दैन। हिजो यो मिनालाई मैले गाली गरी गरी मिनाको फोटो निकाल्ने म हो, तपाईँहरूले देखिरहनु भएको छ नि। मिनाको फोटो र मिनाको भिडियो दुईजनाको निकालेर गाली लाइभमा बसेर उनीहरूलाई कराउनु दिएको मै मान्छे हो। अनि आज यो दिन किन उनीहरूले ल्यायो त? आज यही मिनालाई फेरि मैले गेस्टमा ल्याएर उनीहरूको लागि बोल्नलाई मैले तथानाम गाली गर्न दिउँ खोजेको यही हो तपाईँहरूले। यसलाई भन्छ पार्टी चेन्ज, बुझ्नुभयो? तर पार्टी चेन्ज गरेर मलाई के फाइदा छ भन्नुहोस् त? म फाइदाको लागि आएको टिकटकमा? म त टाइम पास गर्न आएको हो नि त, म त रमाइलो गर्न आएको हो नि त। म तपाईँहरू जस्तो साथीहरू पाएँ, त मिठो बोल्ने साथी पाएँ भनेर आएको हो नि त म वास्तवमा। तर तपाईँहरू जस्तो स्वार्थ बोकेर आएको मान्छे म पर्दिनँ नि त। तपाईँहरू जस्तो स्वार्थ बोकेर आउने भए त म पनि त मेरो पनि अनुहार त हेर्न हुने नै छ होला नि त, होइन? किन अनुहार लुकाएर म बोल्थेँ होला त? अनुहार लुकाएर किन बोल्थेँ होला? तपाईँहरूलाई जस्तो मलाई फ्यान फलो लाइक चाहिएको भए पनि भिडियो बनाउँथ्यो होला, लिपसिङ।